Some places are meant to be felt, not just seen. आज म तपाईँहरूलाई लिएर जाँदैछु इलामको दुई सुन्दर गन्तव्य कन्याम र श्री अन्तुको यात्रामा। एन्ड I hope that यो भिडियोको अन्त्यसम्ममा तपाईँहरूलाई पनि कन्याम र श्री अन्तु घुम्ने इच्छा जागोस्।
अहिले चाहिँ करेन्टली 9 बजेको छ and I am in Kanyam right now. अनि अब चाहिँ you can see behind me कन्यामको board छ। अनि but the weather is pretty foggy today, that's why अब एकैछिन चाहिँ I have to wait until the fog get clear. अनि त्यो क्लियर हुने बित्तिकै I'm gonna click a beautiful video out here.
बिहानै उठेर कन्यामको सुन्दर दृश्य हेर्ने योजना थियो, तर बाहिर सबै ठाउँ कुहिरोले ढाकेको रहेछ। लकिली केही बेरमै कुहिरो बिस्तारै हट्न थाल्यो र त्यसपछि मैले हेर्न पाएँ the real and beautiful Kanyam. Kanyam इलामको सबैभन्दा प्रसिद्ध ठाउँ हो। यसलाई पूर्वी नेपालकी रानी भनेर चिनिन्छ। यहाँका विशाल चिया बगानहरू र पिकनिक स्थलहरू पर्यटकहरूको लागि मुख्य आकर्षण हुन्। घाम झुल्किएपछि कन्याममा घुम्न आउनेहरूको चहलपहल बढ्छ। कतिले फोटो खिचिरहेका हुन्छन्, कतिले हरियालीको मजा लिइरहेका हुन्छन् अनि कोही पर्यटकहरू घोडासवारी गरेर रमाइरहेका हुन्छन्। यदि कन्यामलाई अझै राम्रोसँग हेर्न चाहनुहुन्छ भने यहाँ एउटा भ्यू पोइन्ट पनि छ, जहाँबाट हरियाली डाँडाकाँडाहरूको सुन्दर दृश्य देख्न सकिन्छ। इलाम उच्च गुणस्तरको चिया उत्पादन गर्ने ठाउँ हो, जुन अरू देशहरूमा पनि एक्सपोर्ट गरिन्छ। त्यसैले नै इलामलाई नेपालको चिया राजधानी भनेर चिनिन्छ। इलाम दुध, छुर्पी र चिज जस्ता दुधजन्य उत्पादनहरूको लागि पनि प्रख्यात छ। त्यसैले मैले पनि यहाँबाट केही स्थानीय उत्पादनहरू किन्ने सोचेँ, सो that इलामको याद सँगै बोकेर जान सकौँ। त्यही नजिकै अरू केही स्टलहरू पनि थिए, जहाँ नेपाली कल्चरल ड्रेसहरू रेन्टमा लिएर चिया बगानमा फोटो वा भिडियो खिच्न सकिन्थ्यो।
सो if हजुरहरू कुनै साधन लिएर कन्याम इलाम आउनु भएको छ भने त that is fine, तर यदि ल्याउनु भएको छैन भने चाहिँ यहाँ हर्स राइड पनि गर्न मिल्यो अनि प्लस एटिभी राइड पनि गर्न मिल्छ। तर ATV ride and horse ride are gonna be pretty expensive for me, किनकि your vlogger is very poor and म चाहिँ I prefer doing cycling here. कति छ यसको?
यसको तपाईँले घन्टाको लिनु भने 500 छ, आधी घन्टाको 300 र सर्ट राइडमा 200 छ।
घन्टाको चाहिँ?
घन्टाको 500।
500 छ। I have never thought that I will be riding bicycle in Ilam. And पहिला चाहिँ last time I have came here, I feel 2 years ago, and back then there were no cycle offering like this. Last I have already been 3 times, I feel. अनि पहिला पनि आउँदाखेरि यतातिर के होला जस्तो हुन्थ्यो, तर back then I was travelling with a group, अनि त्यसरी ग्रुपबाट छुटेर उतै ट्राभल गर्न चाहिँ अलिक फाइन हुन्थेन कि। So right now when I'm getting chance to travel solo, I can go to every corner of Ilam or say Kanyam.
मल्लास ठ्याल ठ्यालमा।
Done. My seat got turned around. Let's go, let's go, let's go. जान्ने भएर के नै तल ओह्रालो सजिलो थियो, अनि सुई सुई अगाडिको त अहिले यी।
थाकियो क्या त्यो पेडल हान्दा हान्दा, त्यही भएर चाहिँ यसरी डोराएर हिँडेको क्या rather than pedaling it. So guys, लगभग अब इलामको सबै ठाउँहरू मोस्टली अब यताको कन्यामको चाहिँ एरियाहरू घुमेर भ्याइयो। अब चाहिँ I am planning to push off to Shri Antu डाँडा एन्ड लकिली आज चाहिँ वेदरले नै साथ दियो अनि the weather was pretty romantic, तर unfortunately I don't have anyone by my side.
ਹੱਸਦੇ ਚਿਹਰਿਆਂ ਦਾ ਮਤਲਬ ਇਹ ਨਹੀਂ ਹੁੰਦਾ ਕਿ ਉਹਨਾਂ ਨੂੰ ਕਦੇ ਕੋਈ ਤਕਲੀਫ ਨਹੀਂ ਹੁੰਦੀ।
Yeah, that's
ਉਹਦਾ ਮਤਲਬ ਇਹ ਹੁੰਦਾ ਕਿ ਇਹਨਾਂ ਨੂੰ ਤਕਲੀਫਾਂ ਨਾਲ ਡੀਲ ਕਰਨਾ ਆਉਂਦਾ।
सो अब चाहिँ I'm pushing off to Shri Antu. अब यहाँ श्री अन्तु चाहिँ उता यति अगाडिबाट गाडी लाग्दो रहेछ and I'm gonna go there. अब डाइरेक्ट श्री अन्तुतिरै जानु पर्ला अब। अनि आज श्री अन्तु बस्छु अनि भोलि घुमेर then I will be returning back from there. So I am in Fikkal right now. अनि अहिले चाहिँ यही गाडीमा चाहिँ I will be going toward Shri Antu. अनि यसको कस्ट चाहिँ अराउन्ड 200 छ फ्रम फिकल टु श्री अन्तु। अनि त्यसपछि अब 1 to 1.5 hour लाग्छ भन्नुभएको छ के अरे। अब let's go.
They say when a girl walks the edges of the world, she'll find herself if she looks for long enough.
So finally I've got my entry into this beautiful place out here, and the beautiful place is none other than Sri Antu. And अगाडि चाहिँ मेरो फ्रन्टमा चाहिँ यो उसलाई नि ताललाई नि श्री अन्तु ताल भनिँदो रहेछ। अनि I am in a beautiful property called Bhagyashree Resort. So my snack is served, and until I finish my snack, you can enjoy the view of Sri Antu Tal in just 3, 2 and 1. Let's go.
चिया बगान र रिसोर्टहरूको बीचमा रहेको श्री अन्तु तालले मलाई साँच्चै नै आश्चर्यजनक बनायो। शान्त पानी, ताजा हावा अनि वरिपरिको हरियाली। त्यहाँ मलाई लाग्यो कि यो नै प्रकृतिको सुन्दर रूप हो। अल्सो अन्तु तालको वरिपरि सानो बाटोहरू बनाइएको रहेछ, जहाँ हिँड्दै ताल र चिया बगानको सुन्दरताको मजा लिन सकिन्छ। साथै त्यहाँ केही पर्यटकहरू डुङ्गा चलाउँदै मनोरञ्जन लिइरहेको देख्न सकिन्थ्यो। बिस्तारै रात पर्न थाल्छ र त्यहाँ रिसोर्टको लाइटनिङले अन्तुतालको नाइट भ्यूलाई झन मनमोहक बनाइदिन्छ। सो यसरी आज मेरो दिन बित्छ। So see you guys in the morning.
So good morning everyone. I just woke up and it's 5 a.m. right now. Today we are going to witness one of the most beautiful sunrise in Sri Antu, and either we can hike for around 20 to 30 minutes from my homestay to viewpoint of Antu Dada, or we can take ride in tuk-tuk rickshaw. Trust me, the view from the top is going to be worth it. So let's ready and head out, right? So अहिले चाहिँ हामी चाहिँ जस हाइक गरेरै माथि जाँदैछौँ। अनि माथि चाहिँ अराउन्ड 15-20 मिनट हिँडेपछि चाहिँ एउटा गार्डन आउँछ अरे। अनि त्यो गार्डन पछि फेरि अझै 5-10 मिनट्स हिँडेपछि चाहिँ we can reach to the point from where we can see the sunrise. अब जस हाइक भइरहेको छ, मर्निङ हाइक। सो भर्खरै यहाँ चेक पोइन्ट थियो, त्यहाँ चाहिँ टिकट काट्नु पर्दो रहेछ। अनि it cost 50 rupees to enter in this area. अनि भर्खर चिर्यो। अनि यहाँ चाहिँ पुरै you can see here पुरै कुहिरो लागिरहेको छ क्या। अब I am pretty skeptical that whether I will be able to see sunrise or not. Hope for the best.
20 minute हाइकपछि finally म 2300 मिटरको उचाइमा रहेको श्री अन्तु भ्यू पोइन्टमा पुग्छु र त्यहाँ बिहानैदेखि मानिसहरूको भिड देख्न सकिन्थ्यो, जस्ट नेपालको फर्स्ट सनराइज हेर्नको लागि। र म पनि त्यही अनुभव गर्नको लागि भ्यू टावरमा चढ्छु र अरू जस्तै सनराइजको प्रतीक्षामा बस्छु। एन्ड अब without speaking more, I would like to present you Shri Antu sunrise and the beauty around it.
यहाँ चाहिँ मैले जस यो मोबाइल यहाँ सेट गरेको छु to click the sunrise, and there is my drone.
I hope you able to see that. अनि त्यो चाहिँ अब एकछिनमा I will fly it. के हो दिदी यो फेरि?
हजुर, यो भक्का हो भाइ।
केबाट बन्छ नि यो?
यो चामलको पिठो।
चामलको पिठो? एउटा बनाइदिनु न, चाखौँ।
चामलको पिठो कुटेर पानी राखेर माडेर।
चामलको पिठो कुटेर पानी राखेर?
पानी राखेर। माडेर पुरा पानीले भाइ।
ए, ओके।
माडेर यो बोको पिठो चाहिँ माडेको।
ए।
यो तराईमा पाउँछ धेरै चाहिँ।
हजुर। सो फाइनली अब चाहिँ I'm pushing up from this place and probably 1 आवरमा चाहिँ I might reach to Kanyam. अनि त्यहाँबाट चाहिँ अब अर्को गाडी खोजेर I might push up toward Itahari. अनि त्यसरी नै मेरो रुट आजको चाहिँ त्यो छ। अब following the ritual, saying bye to the place that I visited and yeah, saying bye to this place. Bye. Thanks to all of the people who have watched so far and hope to catch you on another trip. Bye everyone. Miss me. Bye. Also to all my fellow travelers, there might be many tips and tricks you might have used during your travel journey. तर अहिलेसम्म no one has ever dared to give a tips that I'm going to give you right now. And त्यो टिप्स भनेको चाहिँ यदि हजुरहरू घरबाट ट्राभलको लागि निस्किँदै हुनुहुन्छ अथवा अर होटलबाट चेकआउट गरेर निस्किँदै हुनुहुन्छ भने पेट सफा गरेर टोइलेट गरेर निस्किनु होला।